हेलो एभ्रिवान, सबैजनालाई फेरि नमस्ते। Welcome to our another video है। आजको भिडियो चाहिँ हामी चाहिँ जाँदैछौँ प्यान्ट्समा है, प्यान्ट्स पेटमा, उता आशिष दाइकोमा सामाखुसी। त्यहाँ चाहिँ आज माछा आउँदैछ राति होइन। अनि के के माछा आउँदैछ, कस्तो आउँदैछ है, राम्रो राम्रो माछा आउँदैछ है, के के आउँदैछ, के कस्तो छ हेरौँ है त। सबजनाले कसैलाई चाहिँ माछा चाहियो भने त्यहाँबाट आएको माछा केही इन्क्वायरी गर्नु पऱ्यो भने चाहिँ म तल डिस्क्रिप्सनमा लिङ्क हालिदिन्छु है, इन्स्टाग्राम फेसबुकको लिङ्क हालिदिन्छु प्यान्ट्सको, त्यसमा सोध्न सक्नुहुन्छ। आज अलिक डिफ्रेन्ट बन्दैछ भिडियो हाम्रो स्टोरभन्दा बाहिर, सो पुरै हेरिदिनु होला है। ल let's start है त। म अब सिधै उता पुगेर मात्रै खिच्छु है त। ओके गाइस, हामी चाहिँ आइसक्यौँ यहाँ प्यान्ट्समा। अहिले पुरै अँध्यारो छ, रातिको 1 बजिरहेको छ, हामी माछा कुर्दैछौँ है। यता एरोवाना हेर्दै हाम्रो आशिष दाई यहाँ हुनुहुन्छ, बबिन त्यहाँ एरोवानाको भिडियो खिचिरहेछ। अब माछा साछा आएपछि चाहिँ के कसरी आयो कस्तो आयो देखाउँला है त, हेर्दै जाउँ। एकछिन चाहिँ हाम्रो माछा हेरिदिउँ है त। अब एकछिन हाम्रो arowana cross back
ढाड बाङ्गो नभएको एरोवाना, सरी ढाड बाङ्गो नभएको क्रसब्याक।
at last guys, माछा चाहिँ आइपुग्यो है। 2:30 बज्यो, हामी बसिरहेको थियौँ फिल्म स्लिम हेरेर, प्यान्ट्समै छौँ हामी। बबिनले पनि भ्लग खिच्दैछ, बबिनको पनि हेर है, एक्वाफ्रिकमा आउँछ।
हामी अब अनलोड गर्छौँ, अनि त्यसपछि के के छ हेरौँ है त।
ल पहिला अनलोडै गरौँ है त। ओके गाइज है, माछा चाहिँ आइसक्यो। बाहिर अलि अँध्यारो भएर म भित्र आएको छु, गाडीबाट माछा झर्दैछ। अब के के आएको छ हामीसँग यहाँ अलरेडी के के स्टक थियो त्यो बिस्तारै देखाउँदै जानेछु है त, हेर्दै गरौँ है। यो
निन्द्रा लाग्यो,
निन्द्रा अवस्था भाग्यो यार माछा आएपछि।
बिहानको यति बजिरहेछ,
2:42 नाइस। हामी आइपुगेको 10 बजे।
10 बजे।
ल ठिक छ, रमाइलो भयो।
आज त्यहाँ फिल्म हेरिरहेको छु नेटफ्लिक्समा।
अझ नेटफ्लिक्समा हाम्रो हरर मुभी चल्दै थियो यहाँ है, ठिकै छ। अब हरर मुभी होइन, माछा हेरौँ है गाइस। ल ल गाइस, माछा चाहिँ निकालिसक्यो, एउटा खोल्न बाँकी छ। यहाँ हाम्रो माछा खिचिँदैछ, देखाउँदैछु,
होइन, फोटोमा देखाएको छ।
फोटोमा त देखाएको छैन दाइ। This is our altum guys, altum altum. ल एउटा अल्टम निस्क्यो है।
म सुसु गरेर आउँछु।
ल हाम्रो दाइ चाहिँ डाउनलोड धेरै गरे, के अरे अपलोड धेरै गरेको भएर डाउनलोड गर्दै जाँदा हुँदैछ।
खोले गरौँ
माछा हेरौँ है, क्यारी अनै गरौँ।
यो खोलौँ
खोल्दाखेरि भिडियो हेर है।
भिडियो हेर।
भिडियो गर अरे के हाम्रो क्यारी अन चाहिँ भिडियो चाहिँ अब अनबक्सको मजाले आउँछ। ठिक छ, बबिन is unboxing है गाइस, हेरौँ मजाले। यस, अझै अझै बबिन, यो काट्दाखेरि चाहिँ जहिले भाङ्गै हुने है। ए ओ खजानै खजाना, ल बबाल बबाल खजाना आएछ है। एउटा खजाना निकालिदिइहाल। पान्डाकोरी भनेर के पठायो हेर, ल्याएछ पान्डाकोरी ल्याएछ।
कहाँ पाण्डव गोबी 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 ब्रो
गोबी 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 है केटा, म अहिले फुकालेर राम्रो देखाउँछु है। गाइस अब एकछिन अनप्याकिङ गरेर ट्याङ्कतिर हाल्दै गर्छु, बेटाको तालेर
बेटा आएको ताल हेऱ्यो, बेटा आएको ताल हेऱ्यो, न पानी छ न के छ। ल
ल्याएर। अब हाम्रो पसलेको दुःख पनि बुझ्नु पऱ्यो नि, कति मरेर आउँछ के छ। ए हेर बिजोक। ल ठिकै छ केटा, केही छैन। बेटाहरू पनि झरेको छ है। यो चाहिँ सब हाम्रो एक्वाफ्रिकमा जान्छ, अलिअलि यता पनि बस्छ है, बबाल। ल ठिक छ, अब आज चाहिँ टाइम ल्याप्सको लागि ट्राइपोड साइपोड केही छैन, सिधै अब ट्याङ्कमा हालेर के के आएको देखाउँछ है त।
बेटा काचुक कुचुक।
हाम्रो अनप्याक कसैलाई चाहिन्छ भने चाहिँ दौडिएर आउनु, फेरि सकिन्छ नत्र भने। उता अल्टम अल्टम र ट्याङ्कमा राखेर देखाउँछु है त। अब प्लेकोज बबाल बबाल, हातमा यसरी राख्नु न। कति सिरिज दाइ यो? कुन सिरिज हो हाम्रो यो?
330।
330 है केटा हो। नाइस।
हेर्दा रोयल जस्तो देख्छ तर पेपरमेन्ट ए के सरी what watermelon
वाटरमेलन, watermelon केटा हो, वाटरमेलन।
त्यो पछाडि अलिकति तल जाओस् अनि डिफ्रेन्स थाहा हुन्छ।
यहाँ चाहिँ एन्जल छ है हाम्रो अल्टम।
कस्तो मिठो देखेको है,
बबाल। अझै
अलिकति नि फिन ड्यामेज नहोस् भनेर हातले हालेको।
अब यो अझै डार्क कलर आउनु थालेपछि झन् बवाल हुन्छ।
यो हो क्या वाटरमेलनको चाहिँ पछाडिपट्टि यसरी हनीकोम जस्तो।
हात छोड्नु नि दाइ। गाइज अब सबै हामीले हालिसक्यौँ, अलिअलि मात्र बाँकी छ, यहाँ अलि मेसी नै भइरहेछ है। अब पहिला सुरुमा सिम्पल सिम्पलबाट हामी सुरु गरौँ। यो चाहिँ गोबी आएको छ है, गोबी गोबी यहाँ छ गोबी, भागिहाल्छ गोबी फेरि। गोबी आएको छ अनि नियन टेट्रा आएको छ। प्राइसको लागि चाहिँ हाम्रो प्यान्ट्सको म डिस्क्रिप्सनमा राखिदिन्छु, मैले पहिले भनिसकेँ है, पेजको इन्फोहरू, त्यसमा मेसेज गर्न सक्नुहुन्छ। म प्राइस चाहिँ अहिले मेन्सन गर्दैन होइन। ओके, नेक्स्ट ट्याङ्कमा चाहिँ हाम्रो ऱ्यामहरू छ है, यसको लागि पनि भन्नु होला। म फ्ल्यास अन भइरहेको छ, अफ गर्छु एकछिन। अर्को ट्याङ्कमा छ हामीसँग, यसमा यहाँ पनि थ्रेड पिनहरू छ, दामी दामी छ है। अनि अर्को स्ट्रिपहरू पनि रहेछ अलिअलि है, ब्लू रिम स्ट्रिप छ अनि फायर रेड छ, एकै ठाउँमा छ, सकिन लाग्छ त्यसैले एकै ठाउँमा राखेको छ है। अर्को भनेको यसमा चाहिँ अलिकति बत्ती छैन, म फ्ल्यासै बाल्छु। यहाँ चाहिँ छ सिक्लेटहरू छ है, अफ्रिकन, दामी दामी यहाँ छ, चाहिन्छ भने मेसेज गर्नु होला। यहाँ चाहिँ कोही नर्मल कोही एन्जलहरू छ। अर्को ट्याङ्कमा जाउँ है त। अब हाम्रो स्पेसल माछा भनेको चाहिँ यहाँ डलर आएको छ है, ब्ल्याकबेरी डलर है, सिम्पल डलर होइन है। हजुरहरूले जिउको प्याटर्नले थाहा हुन्छ which fees भनेर है। ब्ल्याकबेरी डलर आएको छ, दामी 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 आएको छ है। अर्को यो ट्याङ्कमा चाहिँ सेब्रमहरू छ अनि अस्कर पनि रहेछ, दामी आएको छ है सेब्रमहरू पनि। खास अब राति खिच्दैछौँ होइन, अहिले चाहिँ कति हो राति भने बिहान भन्ने होइन, बिहान कति बज्यो? 4 बजिसक्यो अहिले चाहिँ बिहान। हामी रातभरि 10 बजी आएको, अहिले 4 बजिसक्यो। माछाहरू पनि अहिले निन्द्रामै होला, सुतिरहेको माछाहरूलाई उठाएको छौँ होइन। ल ठिक छ, नेक्स्ट ट्याङ्कमा जाउँ। यहाँ चाहिँ अहिले लाइट रहेनछ। यसमा चाहिँ हाम्रो रेनबोहरू छ, बोजमानीहरू है। यसमा चाहिँ अहिले नदेखाउँ। यता चाहिँ हाम्रो पालुडोरियम छ, यसमा बत्ती चाहिँ बालेको छैन अहिले है। यता चाहिँ बेटाहरू छ, बेटाको सिपेन्ट पनि आएको छ, त्यसको चाहिँ अहिले देखाउँदैन। यहाँ चाहिँ हाम्रो छ दामी सेब्रमहरू छ, एकदम ह्युज ह्युज साइज है। यसलाई पार्टिसनमा राखेको छ, अस्ति सँगै थियो है, अहिले चाहिँ पार्टिसनमा राखेको छ। ओके, यसमा पनि लाइट बालेको छैन, त्यो पछि देखाउँ हेरौँला फेरि होइन। अर्को हाम्रो स्पेसल भनेको त यहाँ छ नि, यो हो नि त, कुन होला केटा हो, अघि पनि भनिसक्यो होला, अल्टम एन्जलहरू छ। यिनीहरूको चाहिँ साइज ह्युज ह्युज हुन्छ है। अहिले नै आएको साइज एकदम ठुलो छ होइन यो, पछि गएर एडल्ट साइजमा त एकदमै ठुलो हुन्छ यो। दामी आएको छ, अझै भर्खर हालेको छौँ हामीले होइन, स्ट्रेसमै छ, अझै कलर आउन बाँकी छ, कलर आएपछि त बवाल भइहाल्छ नि। अर्को छ हाम्रो यहाँ प्लेको, यो प्लेको एल सिरिज कति हो चाहिँ मैले बिर्सेँ। ए कति कुन सिरिजले दाइ हाम्रो कति रे?
कति 330 हो यो। यसको चाहिँ अघि देखिसक्नु होला, यो सिसामा टाँसिरहेछ। म अर्को सिधा भएको पनि भिडियो हालिसकेँ कि मैले हाल्छु होला, हेर्नु होला है। अर्को छ हाम्रो यहाँ आरटिजी एरोवाना है, रेड टेल गोल्डन एरोवाना छ है। यो नि बिचरा सुतिरहेको थियो, उठाइदियो हामीले, केही छैन। यसको लागि पनि इन्क्वायरी गर्न सक्नुहुन्छ है। राम्रो साइजमा आएको छ है, यो पनि राम्रो साइजमा छ। कसैलाई चाहिन्छ भने चाहिँ आउनु होला, एक पिस बाँकी छ यहाँ चाहिँ है। यही हो। अर्को भनेको यहाँ त अब डिस्कस प्याराडाइज छ है। यसलाई हेरौँ न, आमामा यस्तो बबाल छ यो पिस। यो पनि आज आएको हो। यो चाहिँ सही छ, सही। यसलाई चाहिँ कुन भन्छ दाइ यो discus?
White butterfly.
White butterfly अरे है गाइस। बबाल छ, साइजै ह्युज छ, ह्युज छ, ह्युज। यसमा चाहिँ लाइट बालेको छैन। यताको लाइट कहाँबाट छ दाइ? बत्ती बाल्दै है मैले। यसलाई चाहिँ भन्छ व्हाइट बटरफ्लाई हाम्रो। यो चाहिँ अलिक ठुलो साइजमा छ र सानो सानो साइजमा पनि अभाइलेबल छ। डिस्कस चाहिँ बबाल बबालै। ह्युज अर्को आयो, दामी दामी। यहाँ सुप पनि बसिरहेछ है, सबजना बत्तीमा लुकेर बसिरहेछ आजको स्ट्रेसमा भएको चाहिँ। देखि मिडियमदेखि लिएर ठुल्ठुलो साइज छ है, as you guys can see है। आउनु होला। यता चाहिँ रेन्चोहरू छ, यो चाहिँ अब जान्छ अर्डरकै हो होइन। यो चाहिँ यसको लागि चाहिँ इन्क्वायरी नगर्नु होला, यस्तै चाहिन्छ भने चाहिँ इन्क्वायरी गर्न सक्नुहुन्छ है। डिस्कसहरू पनि बबाल बबाल छ है। अर्को प्लान्टहरू पनि छ स्टकमा अहिले चाहिँ होइन। अनि गप्पीहरू पनि छ यसमा चाहिँ है, राम्रो राम्रो गप्पीहरू छ, यसको लागि आउनु होला है। हेर्न सक्नुहुन्छ गप्पी है, टन्नै छ गप्पी त। ल सही हो। भनेको यहाँ सेटअप बबाल भइरहेछ है। यो चाहिँ भर्खर फर्स्ट फेजमै छ, ग्रो हुँदैछ, फुल फिनिसिङ लुक। प्लान्ट पनि सब ग्रो भएपछि बबाल हुन्छ। अहिले लाइट पनि यसमा चाहिँ अहिले कमै बालिरहेछ है, किनकि दुइटा लाइट थियो, उज्यालो भएको छैन। सो एउटा मात्र लाइटले हेर्नु होला। यो ट्याङ्क पनि हाम्रो आशिष दाईको क्रिएसन हो। This is artist and this is his art.
मेरो चस्मा कहाँ गयो यार?
अनि चस्मा गयो दाइ। एउटा क्वेसन है, what was your first fish in your hobby, this hobby? First fish goby peacock,
मेरो गोबी पिकक यार। ए मलाई गोबी पिकक, ओबी पिकक।
Obi peacock. त्यही त गोबी पिकक कहाँबाट आयो भने अब त निन्द्राले नि यस्ता हानेछ कि बिहान सबै उल्टा छुन थालिसक्यो, बबिन भर निदाइसक्यो। सुत्दैन एकछिन। सब माछालाई नै हामीले उठाइदिएछौँ यहाँ। हाम्रो क्रसब्याक बबाल हिँडिरहेछ यहाँ डन भनेर। यो चाहिँ एकदम ह्युज भन्दा नि ह्युज छ ल। कस्तो लाग्यो यसको चाहिँ भनिदिनु पर्यो। ल गाइस यति नै हो। अरूको चाहिँ अब पछि देखाउँला, अरू स्टक पनि आउँदैछ नयाँ नयाँ है। अहिलेको लागि यति नै भन्दै है, यति नै गाइस है। आँखा पनि निन्द्राले पुरै झ्यापै भइसक्यो। 10 बजे आएको, बिहानको 4 4:30 बज्न लागिसक्यो है। सब अब यहाँ ऱ्यापअप गरेर हामी पनि घर लाग्न लाग्छौँ होइन। यहाँ अहिले देखाएको माछामध्ये कसैलाई केही इन्क्वायरी गर्नु छ भने चाहिँ म तल डिस्क्रिप्सनमा राखिदिन्छु भनिसकेँ मैले होइन। प्यान्ट्सको मेबी गुगल म्यापको लोकेसन पनि त्यही, अब त्यो त गर्नै पर्दैन, प्यान्ट्स पेट भन्ने बित्तिकै गुगल म्यापमा देखाइहाल्छ। अनि हाम्रो यहाँ गुड मर्निङ पनि भइसक्यो होइन। सो अन्टिल नेक्स्ट भिडियो होइन, सबैलाई बाई बाई भन्न चाहन्छु। केही इन्क्वायरी छ भने चाहिँ प्लिज म्यासेज गर्नुहोला है, कि त स्टोरै भिजिट गर्न सक्नुहुन्छ है। ट्याङ्क सेटअपदेखि लिएर माछाहरूको लागि यति बेला पनि वाटर चेन्जहरूदेखि लिएर सब चलिरहेको छ। सो अलिअलि काम बाँकी छ होइन। ओके गाइस, बाई बाई, जय नेपाल है त।